मार्फत आम्दानी गर्ने चाहिँ आठवटा माध्यम हामीले पहिचान गरेका छौँ। सुरुमा स्पोन्सरसिप, अब साथीहरूबाट नै आइसक्यो कि अब यो हाम्रो कन्टेन्टलाई चाहिँ स्पोन्सर गराउन सकिने अवस्था रह्यो, कुनै प्रायोजक खोज्न सकिने भयो। प्रदीपजी, यो तपाईँले यो बारे भन्नुहोस् त।
पेड सब्सक्रिप्सन हामीले चाहिँ कुनै यो जुन जति पनि उहरू हुन्छ, हामीले पोडकास्टहरू क्रिएट गर्दै गर्दाखेरि चाहिँ पेड सब्सक्रिप्सनहरू चाहिँ खोजेर पनि खोजी गरेर पनि त्यसबाट पनि हामीले चाहिँ मुद्राहरू चाहिँ आर्जन गर्न सक्छौँ।
अर्को मोनिटाइजेसन, यो पोडकास्ट मोनिटाइजेसनको विषय हो। पोडकास्टलाई मोनिटाइजेसन गरिसकेपछि अब भ्युजको माध्यमबाट पनि अब पैसा खल्तीमा आउने अवस्था हुन्छ।
त्यसै गरी छ अर्को एडभर्टिजमेन्ट। हामीले विभिन्न व्यक्ति तथा कम्पनीहरूबाट चाहिँ हामीले यो जुन यो उसमा जुन हामीले पोडकास्ट सञ्चालन गर्छौँ त्यसमा चाहिँ एडभर्टिजमेन्टहरूको चाहिँ खोजी गरेर उहाँहरूको चाहिँ वस्तु तथा सेवाहरूको चाहिँ विज्ञापन गराएर पनि चाहिँ हामीले पैसा कमाउन सक्छौँ।
अब युट्युब र फेसबुक, खास गरी युट्युबमा चाहिँ अब हामीले हिजो पनि सिक्यौँ कि अब यो आरएसएस फिड गरेपछि युट्युबमा पनि आउँदो रहेछ यो पोडकास्टको कन्टेन्ट। अनि अर्कोतिर चाहिँ हामीले जहाँ चाहिँ लिङ्क राख्यौँ नि, अब इन्स्टाग्राम अथवा फेसबुक अथवा ट्विटरको राख्यौँ नि, त्यसरी पनि हामीले फेसबुक लगायतका जो एउटा सोसल मिडियामा चाहिँ अब यो कन्टेन्ट राखेर, पोडकास्टको कन्टेन्ट राखेर पनि आम्दानी गर्न सक्छौँ भन्ने लागेको छ हामीलाई।
त्यसै गरी छ अर्को डोनेसन। हामीले विभिन्न व्यक्ति तथा वस्तुहरूको चाहिँ बाटोबाट पनि हामीले चाहिँ डोनेसनहरू अथवा चन्दाहरू उठाएर पनि चाहिँ आम्दानी गर्न सक्छौँ।
अब अर्को चाहिँ हाम्रो यो पार्टनरसिप विथ अर्गनाइजेसन भनेको छ, कुनै सङ्घ संस्थासँग चाहिँ हामी सहकार्य गरेर पनि चाहिँ भनौँ न यो पोडकास्ट कन्टेन्टमा होइन, त्यसरी पनि हामी आर्जन गर्न सक्छौँ मुद्रा।
त्यसै गरी छ अर्को छ एउटा एप्लिकेटेड, कसैको हामी माध्यम बनेर पनि चाहिँ हामीहरूले चाहिँ यो जुन नेपाली करेन्सी अथवा हामीले चाहिँ पैसा कमाउन सक्छौँ।
र हाम्रो ग्रुपमा चाहिँ जीबी लामाजी, रस्किन बस्नेत, प्रदीप घिमिरे र म जङ्ग तामाङ, हामी चारजना छौँ।
हस् त, धन्यवाद।
यहाँहरू सम्पूर्णलाई नमस्कार। हामी चाहिँ समूह 2। हाम्रो समूहमा चाहिँ म आफै सुशीला तामाङ, त्यसपछि सोम्फे तामाङजी हुनुहुन्छ अनि राजेन्द्र काफ्ले, हामी तिनजना छौँ। हामीले चाहिँ पडकास्टबाट कसरी आम्दानी गर्ने भन्ने बारे तपाईँहरूलाई जानकारी गराउँदैछौँ। एक नम्बरमा छ पडकास्ट मोनिटाइज।
पोडकास्टलाई मोनिटाइज गरेर सबैभन्दा अगाडि चाहिँ हाम्रो पोडकास्ट बनिसकेको हुन्छ। बनिसकेपछि चाहिँ मोनिटाइज गराउनको लागि हाम्रो एकदम उत्कृष्ट कन्टेन्ट राखेर मोनिटाइज गराउने। मोनिटाइज यसमा पोडकास्टबाट चाहिँ हामीले दुई तरिकाबाट पैसा कमाउन सकिन्छ। एउटा स्पोटिफाईबाट मोनिटाइज गरेर र दोस्रो युट्युबबाट। दुई तरिकाबाट मोनिटाइज गरिसकेपछि यहाँबाट पैसा कमाउने एउटा बाटो खुलिन्छ। र यसले हाम्रो सोसल मिडियाहरूबाट पनि, सोसल मिडिया फेसबुकतिरबाट पनि ल्याउन सकिन्छ, फेसबुक मोनिटाइज गरेर। यो पोडकास्टसँगै जोडेर हामीले यी तिन कुरा गर्न सकिन्छ।
अर्को नम्बर 2मा छ, जस्तो हामीले कन्टेन्ट विषयवस्तु बनायौँ, मोनिटाइज पनि गर्ने जुन प्रोसेसमा गयो, त्यसपछि पडकास्ट श्रृङ्खलाको विषयवस्तु कुन छ त, त्यही अनुसार चाहिँ हामीले सरकारी तथा गैर सरकारी सङ्घ संस्थासँग चाहिँ सहकार्य गर्ने वातावरण गर्छौँ।
पोडकास्टलाई श्रृङ्खला अनुसार हामीले आफ्नो कन्टेन्ट अनुसार चाहिँ सङ्घ संस्थाहरूलाई हामीले पैसा, त्यो सङ्घ संस्थाहरूलाई पोडकास्टको श्रृङ्खला र त्यसको विषयवस्तु अनुसार प्रोजेक्ट बनाएर त्यहाँबाट हामीले प्रोजेक्ट पेस गरेर त्यहाँबाट कार्यक्रम गरेर पोडकास्टबाट पनि यहाँ यसरी पनि पैसा कमाउन सकिन्छ।
3मा छ स्पोन्सरसिप तथा प्रायोजक खोजी गर्ने तथा समन्वय गर्ने।
हाम्रो पोडकास्टलाई स्पोन्सरसिप कसले गर्न सकिन्छ भनेर पहिचान गर्ने र त्यो पहिचान गरिसकेपछि हाम्रो कन्टेन्टसँग मिल्ने स्पोन्सर गर्न चाहनेलाई आइडेन्टिफाई गरेर त्यहाँबाट पनि हामीले पैसा कमाउन सकिने वातावरण बनाउन सकिन्छ।
अर्को छ कन्टेन्टलाई टार्गेट, कन्टेन्ट हेरेर टार्गेट अडियन्स के छ त भनेर कन्टेन्टलाई चाहिँ बलियो बनाउने।
कन्टेन्ट अनुसार अब व्यक्तिदेखि संस्थासम्मलाई जोडेर यहाँबाट पनि स्पोन्सरसिपहरू ल्याउने वातावरण मिलाउन सकियो भने हामीले यहाँबाट पैसा कमाउन सकिन्छ भन्ने हाम्रो धारणा।
धन्यवाद। के अर्को छ?
कन्टेन्टलाई चाहिँ सामाजिक सञ्जालको प्रभावमा ध्यान दिने, जस्तो कुन चाहिँ सामाजिक सञ्जालमा राख्दाखेरि चाहिँ आफ्नो कन्टेन्ट अझ टार्गेट अडियन्समा चाहिँ पुग्न सकिन्छ भन्ने कुरामा चाहिँ ध्यान दिने। धन्यवाद।
धन्यवाद।
हामी ग्रुप 4, हामी ग्रुप 4मा चाहिँ शान्ति, म डोल्मा अनि म डोल्मा, सङ्गीता अनि Sushi. How to make money from podcast है। हाम्रोमा चाहिँ आज म्यामले दिनुभएको हाम्रो टपिक चाहिँ विषयको छनौट सान्दर्भिक हुनुपर्छ। शब्द छनौट स्पष्ट र उच्चारणमा चाहिँ राम्रो हुनुपर्छ भन्ने चाहिँ हामीले त्यो चाहिँ के अरे हाम्रो ग्रुपमा त्यो छनौट भयो। र शब्द र आवाजको सम्पादन राम्रो हुनुपर्छ। श्रोता लक्षित विषयवस्तु बनाउनुपर्छ र लक्षित वर्ग समेट्नुपर्छ। लिङ्क गर्दाखेरि चाहिँ भनौँ न यो हामीले पोडकास्ट बनाउँदाखेरि चाहिँ लिङ्क गर्दाखेरि सामाजिक सञ्जालहरू मध्येमा युट्युब, फेसबुक, इन्स्टाग्राम अनि इन्स्टाग्राममा जुनमा चाहिँ अलिकति बढी अडियन्स हुन्छ त्यसमा चाहिँ अलिकति बढी सेयर गर्ने। अनि विज्ञापन के विज्ञापन दुइटा दिनु
पिआर रिलेसन हो।
यो विज्ञापन थप्नु भइसक्यो, त्यही भएर यो चाहिँ भएन क्या। अनि हामीले पिआर चाहिँ सधैँ एकानासको हुनुपर्छ।
अब
पिआर आफ्नो हाम्रो चाहिँ कसले चाहिँ हाम्रो बढी हेर्छ र कुन चाहिँ भनौँ न कस्तो चाहिँ बढी हेर्छ त्यसलाई चाहिँ अलिक बढी लक्षित गर्नुपर्छ भन्नुभएको थियो म्याम र सरले। हामीले चाहिँ किन त्यही अनुसारको चाहिँ अनि आज हामीले चाहिँ अलिकति के अरे चारजना ग्रुप छनौट गरेर चाहिँ त्यो लेखेको छौँ। अब त्यस्तै त्यस्तै
यसमा चाहिँ के हो भने यो सबै विषयवस्तु राम्रो भयो भने चाहिँ जस्तै हामीले फेसबुकमा सेयर गर्छौँ, इन्स्टामा सेयर गर्छौँ, अनि के अरे युट्युबमा राख्छौँ, अनि त्यसरी राखिसके पछाडि त्यहाँबाट भ्युजहरू आउँछ होइन, अनि अडियन्सहरू सब्सक्राइबहरू बढ्छ, अनि त्यही माध्यमबाट चाहिँ पैसा कमाउन सकिन्छ भन्ने हो। यो चाहिँ किन लेखेको भने यही राम्रो भएपछि मात्र अनि अडियन्सहरूले अब बिक्री हुन्छ भने जस्तै, बिक्छ भने जस्तै यो लेखेर मात्र हामीले त्यो गऱ्यौँ। Thank you.
यो चाहिँ हाम्रो व्यापारी हो।
विषयवस्तु
हाम्रो पोलिसी,
र पोडकास्ट राम्रो भयो भने राम्रो चिजमा अब दिउँ है, सबैले हेर्छन् भनेर विज्ञापनहरू पनि आउने हुन्छ नि त, त्यसो चाहिँ पैसा कमाइन्छ।
त्यही भएर हामीले यहाँ विज्ञापन दाता खोल्ने खोज्ने भनेर चाहिँ हामीले यहाँ पछि थपेको।
हाम्रो यो एक्स्ट्रा छ है, यो पब्लिक रिलेसन चाहिँ एकदमै
अरू सबै सबै दोहोरिएको थियो, यो चाहिँ अलिकति दोहोरिएन क्या।
हाम्रो एक्स्ट्रा हो यो।
हस्, धन्यवाद।
नमस्ते साथीहरू, एकचोटि यता ध्यान आकर्षण गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। हामीले पोडकास्टको 5 दिनसम्मको यो ट्रेनिङमा अबको दिनमा हामीले सक्षम भएर कसरी पैसा कमाउन सकिन्छ भन्ने विषयलाई हाम्रो यो ग्रुप 3, हामीले 4वटा ग्रुप बनाएको थियौँ। यो ग्रुप 3मा हामी 3जना साथी हुनुहुन्छ, श्यामलाल लामा, बाबुलाल स्याङदान तामाङ, फिरोज लोप्चन। हाम्रो ग्रुपको यो कसरी पैसा कमाउने भन्ने विषयमा हामी छलफल गर्दाखेरि हामीले यो 4वटा बुँदाहरूलाई नोटिस गरेको छु। यहाँलाई जानकारी गराउन चाहन्छु यो विषयमा। पैसा कसरी कमाउन सकिन्छ? पैसा पोडकास्टमा राम्रो कन्टेन्ट बनाएर त्यसलाई युट्युब मार्फत लिङ्क गराएर हामीले पैसा कमाउन सकिन्छ। यो हाम्रो पहिलो उपाय हो। र अर्को कुरा, स्पोन्सरलाई आफ्नो प्रोग्राममा विज्ञापन गराएर, सुन्नुहोस् है त, स्पोन्सरलाई आफ्नो प्रोग्राममा विज्ञापन गराएर अथवा युट्युब मार्फत पनि हामीले आफ्नो भ्युर्स बढ्यो भने युट्युबले पनि हामीलाई विज्ञापन दिन्छ, त्यहाँबाट पनि हामीले पैसा कमाउन सकिन्छ भन्ने हाम्रो 3जनाको धारणा रहेको छ। र त्यसै गरी हाम्रो तेस्रो छ, कार्यक्रमको ब्रान्ड बेचेर। हाम्रो कार्यक्रमको ब्रान्ड बेचेर, हाम्रो कार्यक्रमको ब्रान्ड कहाँ कहाँ बेचिन्छ त भने हाम्रो कार्यक्रमको ब्रान्ड हामीले कुनै पनि सरकारी निकायमा बेच्न सक्छ, कुनै पनि कार्यक्रममा हामीले एङ्करिङ गरेर हुन्छ, अथवा हाम्रो कार्यक्रम ब्रान्ड एम्बेसडर बनाउन सकिन्छ, कुनै पनि व्यावसायिकमा ब्रान्ड एम्बेसडर बनाएर पनि हामीले चाहिँ पैसा कमाउन सकिन्छ। त्यो पनि हाम्रो पैसा कमाउने एउटा उपाय हो। र अर्को हाम्रो चौथो रहेको छ, अलि माथि गर्नुहोस् ल, चौथो रहेछ पोडकास्टको सयौँ श्रृङ्खलालाई उत्सवको रूपमा औपचारिक कार्यक्रमको प्रायोजक दाताहरूलाई निमन्त्रणा गराएर अथवा हामीले कार्यक्रमलाई चाहे 25औँ एपिसोड अथवा 100औँ 200औँ होइन, त्यस्तो एपिसोडलाई हामीले एउटा औपचारिक कार्यक्रम गराएर त्यसमा सबैजना विज्ञापनदाताहरूलाई बोलाएर स्पोन्सर गर्नु लगाएर विज्ञापन गर्नु लगाएर पनि हामीले यो पोडकास्टबाट युट्युबमा जोइन गरेर हामीले पैसा कमाउन सकिन्छ। यसरी नै पैसा कमाउन सकिन्छ भन्ने अरू पनि केही उपायहरू होला, तर हामीले मोटामोटी यो चारवटा उपायहरू यहाँहरूलाई पेस गरेँ। त्यसको लागि धन्यवाद।